ज्ञानेन्द्र शाही चाहिँ हामीसँग चाहिँ कम्पेयर गर्न मिल्दैन, बुझ्नुभयो नि।
आज
मण्डले हो, राउटे हो, बुझ्नु नै। हामी भनेको सङ्घीय गणतन्त्रका पक्षधर, नेपाली श्रमजीवी सरकार वर्गको हक अधिकार सुनिश्चित गर्ने एउटा महान योद्धा भनेर चाहिँ हामी युद्ध लडेका योद्धा पनि हो।
अब राजतन्त्रमा भएको भए हामी यसरी आएर खुल्लै बोल्न पाइँदैन थियो। अहिले पुलिसले समातेर हामीलाई लगेर खोरमा हालिसक्थ्यो।
बाबुराम भट्टराई पनि आइदिनुहोस् होइन, अनि नेत्र बेकन पनि आइदिनुहोस्, हाम्रो देश बनाइदिनुहोस्, भाँडेर मात्रै नहिँड्नुहोस्, प्रचण्डले एक्लै नबनाइदिनुहोस्। म त्यति मात्रै आशा गर्छु। म बाँचिराख्नु ल।
त्यसको लागि त्यसले के थाहा हुन्थ्यो, बालुवाटार जस्ता सरकारी जग्गाहरू हडपिन्छ होला भन्ने त हामीले त्यो आरोप लाग्यो होला भन्ने हुन्थ्यो। तर प्रचण्ड सरकारले प्रष्ट रूपमा हुँदो रहेछ, ठुल्ठुला तपाईँको करप्सन हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गर्ने कारणले गर्दाखेरि यो।
अहिले पैसा खुवाएपछि अब खाना नपाएका भट्टु, अब अहिलेका केटाहरू के छन् बेलुका भएपछि अहिले उयो गल्लीतिर पस्छन् गाँजा खानलाई हेर्नुहोस्, अनि त्यो गाँजा किन्ने पैसा पनि छैन। अब भरे रक्सी खानुपर्छ, त्यो रक्सी खाने पैसा पनि छैन। अनि ती ठुल्ठुला अब यो देश लुटेर राखेका ढिकुटीहरू छन्, त्यहाँबाट ती ल यति खा तर हाम्रो पक्षमा बोल्नुपर्छ है भनेपछि उनीहरू ल भन्छन् भोलि बाउलाई नै गएर घाँटी हुन्छ, के भनिस् त गणतन्त्र अरे भरे बाउलाई कुट्ने युवाहरू पनि हाम्रा ठाउँमा छन्, ती देखिरहेको छ हामीले।
काम भइरहेको छ हैन। त्यो हुनाले चाहिँ के भन्दाखेरि हाम्रो ध्यान नै के हुन्छ भने हामीले गरेका हरेक क्रियाकलापले समाजमा सकारात्मक सन्देश जाओस्, हामी समाजका हरेक विषयवस्तुमा जिम्मेवार बन्न सकौँ।
गणतन्त्र र राजतन्त्रमा अलिकति फरक के थियो, साधारण मान्छेले बुझ्ने गरी भनिदिनु न।
यो अलिकति मात्रै धेरै आकाशबाट फरक छ नि त। गणतन्त्र भनेको आम नेपाली जनताको हक अधिकार सुनिश्चित गर्ने तपाईँको एउटा चाहिँ माध्यम हो। अब आम क्षेत्रीय, जातीय, लैङ्गिकको थुप्रैको अधिकार सुनिश्चित गर्नेले गणतन्त्र स्थापना गरेको हो। आम नेपाली जनताले एउटा हक अधिकार चाहिँ बोल्नको निमित्त खुलाम आममा चाहिँ आफूमा लागेको कुराहरू पनि त्यहाँ प्रस्तुत गर्ने चाहिँ एउटा अधिकार चाहिँ गणतन्त्र हो। और सामन्ती राजतन्त्र सत्ता भनेको निरङ्कुश। अहिले तपाईँको राजतन्त्र, अहिलेको राजावादीका चाहिँ पछौडीले म के च्यालेन्ज दिन चाहन्छु भन्दा हिजो त तिमीहरूको बुवा बाजेले सोद्धा हुन्छ सामन्ती राजतन्त्र सत्ताले कति तपाईँले पीडा दिएको थियो, कति दमन शोषण थियो भन्ने कुरा त्यो यथार्थ तितो सत्य उहाँहरूले भोगेको कुराहरू हो कि। अब अहिलेको तपाईँको अल्लारेहरू तपाईँ उनीहरू नबुझेर सामाजिक सञ्जालमा दुई चारवटा भरडेल दुई चारवटा भाषण गर्दैमा उनीहरू सच्चा तपाईँको देशभक्ति हुन् भन्न मिल्दैन के। उनीहरू भनेको नक्कली राष्ट्रवादी हुन्। त्यही भएर राजतन्त्र भनेको सामन्ती सत्ता, दलाल सत्ता हो, तानाशाही प्रवृत्ति हो, दमन शोषण गर्ने सत्ता हो। गणतन्त्र भनेको नेपाली आम नेपाली जनता र आम नेपाली श्रमजीवी सरकार वर्गको हक अधिकार सुनिश्चित गर्ने र संविधानलाई चाहिँ सुनिश्चित र संविधान कायम गर्ने र सुशासनको पक्षमा कायम गर्ने गणतन्त्र नै, सङ्घीय गणतन्त्र नै स्थापना आम नेपाली जनताले भएको चाहिँ हेर्न चाहन्छु।
तपाईँ जुम्लाबाट प्रतिनिधित्व गर्नुभएको रहेछ होइन?
मैले जुम्लाबाट प्रतिनिधित्व गरेँ होइन, म पूर्व जनमुक्ति सेना हो, म अहिले केन्द्रीय सदस्य हो।
जनमुक्ति सेना हो। ए तपाईँको बसोबास अहिले कता?
म बस्ने त अहिले पोखरामा बस्छु। म
अहिले भोट तपाईँले उता जुम्लाबाटै हाल्नुहुन्छ होइन?
जुम्ला र भोटिक चाहिँ हालिन्छ। मैले कोलपुरमा 64मा चाहिँ कोलपुरमा हालेँ, पछिल्लो दुई तलाको हिसाबमा चाहिँ मैले जुम्लामा हालेको।
ए हजुर। तपाईँको क्षेत्रको माननीय हुनुहुन्छ ज्ञानबहादुर शाही, उहाँले चुनाव ताका राजा फर्काउँछु भनेर भोट मागेको थियो कि अन्य अन्य कुराहरू गरेर भोट मागेको थियो?
ऊ त मुसो भएर चुनावको बेलामा मुसो हुन्छ नि, मुसोको रूपमा चाहिँ भिजेर चाहिँ जनताको बिचमा गएको ऊ, बुझ्नुभयो कि नै? म राजतन्त्रको चाहिँ हिसाबमा उसले आफै अहिले अभिव्यक्ति तपाईँको उसको मन्तव्य हिजो भाषण छ नि त। अहिले तपाईँले स्पष्ट गरेर हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, उसको चाहिँ हिजोको कपी पनि निकाल्न सक्नुहुन्छ तपाईँहरूले। उसले चाहिँ म राजा, ऊ चुनाव प्रचार भने म राजावादीको हलोको चिन्हमा लिएँ होइन क्या उसले। म चाहिँ जुम्लीको चाहिँ पुत्र हुँ, जुम्लीको छोरा हुँ, कर्णालीको पुत्र हुँ भन्ने ऊ मात्रै जुम्लीको पुत्र त होइन नि त। अब भने चाहिँ त्यो हिसाबमा चाहिँ जनतालाई भरम छ चाहिँ उसले चाहिँ सिधा साधा जनतालाई त्यो हिसाबमा चाहिँ मतलब चाहिँ त्यो एउटा झुटो भरम गरेर तपाईँको त्यो भोट जनताहरूले चाहिँ सबै तपाईँ त माओवादीले दिएन भन्ने कुरा छैन। माओवादी सशक्त माओवादीले दिँदै दिनुहुन्। त्यहाँ तपाईँ केही कङ्ग्रेसमा हाम्रो गठबन्धन थियो, बुझ्नु होला। अलिक कङ्ग्रेसले तपाईँले उसलाई सपोर्टिङ गरेको त्यही मात्रै हो। उसलाई राजावादी हुँ, राजा आउँछ भनेर गरे होइन क्या, उसले आफै बोलिरहेछ त। म एकजना ज्ञानेन्द्रबहादुर शाहीले चाहिँ जितेर चाहिँ राजतन्त्र आउने हो, राजा यस देशको लागि आवश्यकता हो, हामी चाहिँ राजतन्त्र होइन तर चाहिँ हलोमा चाहिँ भोट दिनुहोस्, म तपाईँको जुम्लीको छोरा हुँ। अब यहाँको थुप्रै अब त्यसले के भनेछ तपाईँको तितेपातीहरूलाई पनि तपाईँको अर्ग्यानिक तपाईँको चाहिँ औषधि बनाउने म अमेरिका पुर्याइदिन्छु भनेर चाहिँ भनिरहेछ, त्यहाँको आलु अस्ट्रेलिया पुर्याइदिन्छु भनेको छ, खोइ त त्यहाँ पुर्याएको अहिले। त्यो चाहिँ झुटा भरम मात्रै हो, उसको हिँड्दैन त अर्ध बौला भन्छु मैले मेरो हिसाबमा।
त्यसो भए अहिले जुम्लेली जनताहरू ज्ञानेन्द्र शाहीप्रति खुसी चाहिँ हुनुहुन्न?
छैन छैन छैन। जुम्ली जनताको लागि एउटा सदनमा तपाईँको नेकपा माओवादी केन्द्र र गणतन्त्रवादी सङ्घीयताले मात्रै गाल गर्ने काम छ सदन, बुझ्नुहुन्छ? उसले त्यही बार मात्रै पढेको छ के। कर्णालीको रोडको स्थिति के छ, कर्णालीको जनताको स्थिति के छ, स्वास्थ्यको स्थिति के छ, जुम्लामा तपाईँ शिक्षाको अवस्था के छ, खानेपानीको अवस्था के छ, त्यो विषयमा बोल्ने हो क्या ज्ञानले, बुझ्नुहुन्छ? सदनमा खालि मात्रै तपाईँको गाली मात्रै गरिरहेको छ, बिजन मात्रै गरिरहेको छ, उसको त्यही धार मात्रै पढेर आएको मान्छे हो क्या।
तपाईँले अहिले गणतन्त्र पक्षमा यसरी वकालत गर्दै गर्दाखेरि चाहिँ अस्ति पूर्व राजाले पोखराबाट चाहिँ अब समय आयो मलाई साथ दिनुहोस् भनेर आह्वान गर्दाखेरि चाहिँ धेरै नआए पनि हजारौँ सङ्ख्यामा जनताहरू आउने स्थिति बन्यो। यो स्थिति खास बन्नु नहुन्थ्यो गणतन्त्र, यो किन बने जस्तो लाग्छ तपाईँलाई?
अहिले 21 सेन्चुरी 21 शताब्दीको जनता त एउटा चाहिँ भाषण सुन्नको लागि त आम जनताहरू आउने हुन् के, त्यो उसको चाहिँ भाषण सुन्ने मन्तव्य सुन्नलाई हामी सबै राजावादी भनेर त आएन नि त। त्यो त हिजो 240 वर्ष 250 वर्ष चलेको सामन्ती राजतन्त्र सत्ताले नेपाली जनतामा थिचोमिचो दमन शोषण कति गरिरहेको छ भन्ने कुरा त्यो त तितो सत्य कुरा छ त। अहिलेको अल्लारे केटाहरू मात्रै आइरहन्, किन जो सामाजिक सञ्जालमा जो स्टार हेर्छन् उनले चाहिँ हिजोको चाहिँ तानाशाही पऱ्यो राजतन्त्र सत्ताले नेपाली जनता कति दमन गरे कति शोषण गरेको थियो, देशलाई कति हिसाबमा तपाईँको एउटा तानाशाही गरिरहेको थियो भन्ने कुरा त्यो उहाँको बुवासँग, उहाँको हजुरबुवासँग, उहाँको आफन्तहरूसँग उहाँहरूलाई मात्रै थाहा छ क्या। अहिले युवाहरूले थाहा हुँदैन त्यो विषयमा, बुझ्नुहुन्छ नि। त्यो विषयमा रात रहने सम्भव छैन। नेपाली जनताले 10.5 वर्षको महान जनयुद्ध प्लस चाहिँ 19 दिने चाहिँ 62 63 19 दिने आन्दोलनले नेपाली जनताले राजतन्त्र सत्ताले तपाईँको दाह संस्कार गरेर चितामा जलाएर तपाईँको ऊ दाह संस्कार गरिसकेका छन्। त्यो घाटमा मरेको मुर्दा चाहिँ कहिले त फिर्ता घरमा आउँछ भन्ने सम्भावना हुन्छ त? त्यो सपना मात्रै हो। आउन सक्छ, भूत भएर आउन सक्छ, चिच्याउट भएर आउने हो कि भूतांश भएर आउन सक्छ, त्यो स्वाभाविक कुरा। तर पूर्ण रूपमा चाहिँ पूर्ण रूपमा हो मरिसक्यो, राजतन्त्र सत्ता मरिसक्यो हो त। 58 सालमा वंशनाश गरिसके।
तपाईँको भनाइअनुसार ज्ञानेन्द्र शाहीले जुम्लामा चाहिँ ढाँटेर चुनाव जितेर आएको भन्ने बुझियो होइन? अब आउने 84मा ज्ञानेन्द्र शाहीको कस्तो होला?
पत्ता साफ हुन्छ, पत्ता साफ हुन्छ। उसको तपाईँको 100वटा तपाईँ अहिलेसम्म तपाईँ सङ्गठनको भोट हेरौँ त 100वटा तपाईँ सङ्गठन छ, तपाईँको 100 जनाको सङ्गठन छैन चाहिँ रापरा कुरा गर्नुहुन्छ भने त्यो त आम जनताले एकपल्ट उसलाई दिए रापरा भनेर दिए होइन कि, त्यो त अहिले तपाईँको उसले एउटा खुट्टा गाडे पनि एउटा नङ पङ देखाए पनि त्यो चाहिँ अवस्था छैन उसको। ऊ भाइरल हुनलाई मात्रै हो कि, आम जनतालाई भाइरल गर्नुको लागि यो चाहिँ विदेशी दलालहरू यो तपाईँको यहाँको चाहिँ दलाल माफियाहरूको चाहिँ एउटा एजेन्ट हो त्यो, म त्यो भन्न चाहन्छु उसलाई।
अहिलेको
ज्ञानेन्द्र चाहिँ भाइरल भएर मात्र त्यहाँबाट जितेको हो।
त्यो युट्युबमा भाइरल भएको हो, युट्युबमा भाइरल भयो यसरी बुझ्नुहोस् के। त्यहाँको सिधा सादा जनताहरूलाई अब हर कुरा उसले मोटिभेसन चाहिँ राम्रो चाहिँ सिद्धान्तले गरेको होइन, उसको then के छ, योगदान के छ, कुन सा चाहिँ उसले चाहिँ गणतन्त्रलाई लडेको र प्रजातन्त्रलाई कुन सा लडेको के then थियो ल भन्नुहोस् त। गणतन्त्र के हो भन्दा त उसले खासै त्यही अवस्थामा त ऊ त सिकाउनु पनि बन्न सक्दैन जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ। ऊ राजतन्त्रमै चाहिँ आयो, अलिकति सत्ता पायो तपाईँ केही तपाईँको अलि हर कुरामा चाहिँ अब एजनाहरूको विषयमा धेरै कुरामा एउटा कमिसन बाद खोर, यो कमिसन खोरहरू हुन् कि भनेर बुझ्नुहुन्छ नि। त्यो कारणले यो भाइरललाई मात्रै वकालत गरेको, ऊ पनि उसलाई थाहा छ यिनीहरूलाई राष्ट्र पूर्ण रूपमा चाहिँ यहाँ आउँछ भन्ने कुरा सम्भावना छैन। यो कसैले सपना नदेख्दा हुन्छ कि।
अहिलेको केपी ओली सरकारले उज्यालो नेपालको नायक कुलमान घिसिङलाई बर्खास्त गरेको बारेमा तपाईँको धारणा के छ अलिकति भनिदिनु न।
अब उज्यालो नेपालको नायक चाहिँ आदरणीय कुलमान दाइले त अब नेपाली जनताको चाहिँ एउटा राष्ट्रको ढुकढुकी मान्छे हो होइन। अब यो अहिलेको दलाली राष्ट्रमा तपाईँको एउटा भ्रष्ट नालायक दमनकारी यो तानाशाही सरकारले राम्रो गरायो जस्तो लाग्छ। त्यो त नेपाली जनताले बुझ्ने कुरा, त्यो नेपाली जनताले बुझ्नुपर्छ नि त। 1700
तपाईँको पार्टीले उहाँहरूलाई साथ दिएको छ कुलमानलाई?
हामी व्यक्तिगत रूपमा चाहिँ उहाँले चाहिँ पार्टी भनेर होइन कि राष्ट्रको लागि जनताको हितको लागि नेकपा माओवादी केन्द्र जहाँ समस्या पर्छ त्यहाँ जहिले पनि हर बखतमा तपाईँ हर तपाईँको चाहिँ अवस्थामा पनि सङ्कटको अवस्थामा देश धरामा जाँदा चाहिँ माओवादी केन्द्र तपाईँ त्यो पछाडि खडा हुन्छ। माओवादी केन्द्रले एउटा देश र राष्ट्रलाई संरक्षण गर्छ र जनताको अधिकार प्रदान गर्ने माओवादी जहिले पनि तपाईँ अगाडि लड्न तयार हुन्छ। हामी कुलमानलाई व्यक्तिगत हिसाबमा लडेर राष्ट्रको लागि, राष्ट्रमा त यो राम्रो काम गरे हो नि त होइन। अरबौँ रुपियाँ तपाईँको चाहिँ विद्युत प्राधिकरण चाहिँ घाटा हुँदाखेरि देशमा चाहिँ कत्रो भ्रष्टाचार भइरहेको थियो, उसले त फाइदामा ल्यायो नि त, अहिले अरबौँ रुपियाँ फाइदा ल्याएछ नि त। अब किन अब यहाँ तपाईँको थुप्रै माफिया दलालहरू छन् तपाईँको, यिनीहरूको तपाईँको बिजुलीको तपाईँको बिल पनि तपाईँ यिनले तपाईँको तिरेको अवस्था छैन, भुक्तानी गरेको छैन है। अब यिनीहरूको चाहिँ लाइन काट्ने क्रममा तपाईँको त्यो उसलाई चाहिँ कमिसन चाहिँ अहिलेको सरकार चाहिँ नालायक भन्छु म त। अहिले जुन तपाईँको चाहिँ अब ऊर्जा मन्त्री पनि तपाईँको भ्रष्टाचार नालायकै हुन् यिनीहरू है। यो त जनताले बुझ्ने कुरा, हामी माओवादी भएर चाहिँ बोले होइन क्या, हामीले राष्ट्रको आवाज जनताको आवाज बोलिरहेको।
तपाईँ जुम्लाको जनता भएको हुनाले तपाईँको जिल्लाको माननीयज्यू ज्ञानबहादुर शाहीलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त अब ज्ञानबहादुर शाहीले म के भन्न चाहन्छु, अब राम्रोसँग चाहिँ गणतन्त्रको चाहिँ मानो खाएर गणतन्त्रको चाहिँ सत्तामा व्यवस्थाको पालन पोषण गरेर यो चाहिँ राजतन्त्रको चाहिँ नारा लाउनु राम्रो हुँदैन। यो भोलिको हिसाबमा जनताले प्रतिकार गर्न सक्छन्। ज्ञानेन्द्र चाहिँ आफ्नो ठाउँमा बसेर चाहिँ राम्रोसँग देश र जनताको काम गर्ने विचार छ भने संसदीय र तपाईँको गणतन्त्रलाई चाहिँ स्वीकार्नुपर्ने हुन्छ। यदि त्यो अवस्था छैन भने चाहिँ उसले तपाईँ सिधै राजीनामा दिएर राम्रोसँग चाहिँ भेडा चलाउँदा हुन्छ, माथि अरू काम छैन। यो राजाको बाजी गर्न सक्दैन। म त्यो भन्न चाहन्छु। ओके, क्रान्ति लाग्ला।
मेरो नाम इराज कुमार राउत, मेरो घर बैतेश्वर गाउँपालिका वार्ड नम्बर 3, म मेरो खानी गाउँमा पर्छ। मैले अघि नै हजुरलाई भनिसकेँ, म त्यहाँ माओवादीको एउटा असल कार्यकर्ता हुँ। पार्टीको पार्टीको हैसियतले अहिले म दोलखा काठमाडौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिको म सचिव पनि हुँ र म एउटा अहिले अर्थशास्त्र मास्टर डिग्री गर्दै गरेको पहिलो वर्षको म विद्यार्थी पनि हुँ। आफू शैक्षिक रूपमा अब्बल छन् ती युवाहरू पलायन हुँदाखेरि त्यसको आक्रोश पनि हो। हिजोको राजाको पालामा आज वैदेशिक रोजगार यताउता भन्छन्, राजाको पालामा निश्चित देशहरूमा जाने त्यो अथोरिटी नै थिएन, त्यहाँ त्यो न भिजा लाग्थ्यो। जस्तै यसभन्दा अगाडि जापान जाने बेलामा एनओसी कि के सरकारले रोकेको थियो नि, यस्तै गरी देशमा तपाईँको यदि सरकारले त्यसरी रोकिदियो भने 6 महिनादेखि 1 वर्ष पनि थेक्न सक्दैन कि परिस्थिति त्यस्तो छ। भनाइको मतलब के हो भने मलाई के लाग्छ भने जुन गणतन्त्र त्यो देशमा आयो तर गणतन्त्र आए अनुसारको त्यो कार्यान्वयन भएन। यहाँ छोटे राजाहरू अघि मैले भनिसकेँ, स्थानीय तहको वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष र नगरका तपाईँको मेयरहरूले चाहिँ तपाईँको यदि राम्रो काम गरिदिएको भएदेखि यतिसम्म जनताहरूमा फ्रस्ट्रेसन आउँदैन थियो। त्यसको एउटा ज्वलन्त उदाहरण आज एउटा जुन काठमाडौँ महानगरपालिकामा एउटा बालेन भन्ने मान्छेलाई गणतन्त्र आए पछाडि नै यसरी तपाईँको उसले ऊ स्थापित भएर उसले जित्ने हैसियत बनाएको। यदि राष्ट्र अब भनौँ न गणतन्त्रभन्दा बाहेकको परिस्थिति दलगत रूपमा थियो भने उसले उम्मेदवारी तपाईँको दर्ता गर्न पनि नसक्ने परिस्थिति हुन्थ्यो। त्यसै कारणले गर्दाखेरि अहिले गणतन्त्रको फ्रस्ट्रेसन एउटा कुरा के हो भने यदि सपोज 10 जना स्टुडेन्टहरूमध्येमा चाहिँ तपाईँको अब अघि नै मैले भनिसकेँ उसको योग्यताको आधारमा के उसको पढाइको क्षमताको आधारमा कतिपय सरकारी निकायहरूमा नि लिने कुरा जुन अहिले समानुपातिक समावेशीकरणको कुरा आएको छ, यो समावेशीकरणमा एउटा कुरा के याद गर्नु होला भने यो जसले अधिकार लिएको छ नि, जुन अहिलेको राज्यको समावेशी पिछडिएको दलित जनजाति भन्ने मान्छेले अधिकार ल्याएको छ नि गणतन्त्र प्राप्ति पछाडि, त्यो अधिकार ग्रहण गर्ने मान्छेले पनि आज सेटिस्फाई छैन के। अनि यो मलाई के कहिलेकाहीँ के लाग्छ भने यदि यो गणतन्त्र भोलि फेलियर भएर फेरि राजतन्त्रको परिस्थितिमा गयो भने पनि म त जातको हिसाबले म छेत्री बाहुन हुँ, मेरो केही पनि एउटा भुत्लो पनि झर्नेवाला छैन, तर सम्पूर्ण अधिकारहरू कसका गुम्छन् थाहा छ? महिलाका अधिकार गुम्छन्, दलितका अधिकार गुम्छन्, जनजातिका र पिछडिएकाको अधिकार गुम्छन्। यो जुन समावेशीकरणको जुन कुराहरू ल्याएको थियो, समावेशी दलित जनजाति भन्नाले एउटा तपाईँको जुन रुकुम रोल्पा अथवा हाम्रै दोलखाको पनि एउटा पिछडिएको ठाउँको सानो सामान्य दलित गरिबको लागि ल्याइदिएको कोटा हो। तर त्यहाँ के भयो भने हैसियतवाला दलित र जनजातिहरूले चाहिँ त्यो तलको गरिब वर्गलाई उठ्न नदिएको परिस्थिति हुँदाखेरि यहाँ धेरै कुराहरू फ्रस्ट्रेसन भएको छन्। युवाहरूले यस्ता यस्ता कुराहरू जस्तै करप्सनका कुराहरू छन्। अब हाम्रा नेताहरूका नि धेरै लक्षण के देखेका छन् नि, जस्तै बुढो तपाईँको सांसद भयो भने बुढी त्यसको स्वकीय बस्दिने, तपाईँको विकास निर्माणका कुराहरूमा जस्तै फर्जी तपाईँको आफ्नै कम्पनी लाएर चाहिँ तपाईँको पालिकाहरूमा आफ्नो डोजर किनेर तपाईँको आफ्नो विकासका कुराहरू गराउने, त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको यो जनताहरूमा अनि यो कस्तो छ भने तपाईँको अहिले पहुँचको आधारमा तपाईँले यदि तपाईँको आफ्नो अधिकार नैसर्गिक अधिकार लिनलाई पनि गुलामी गरेर चाहिँ तपाईँको फलानालाई भनिदिएको आधारमा चाहिँ लिनुपर्ने परिस्थिति सिर्जना गरेका कारणले गर्दाखेरि अब यिनलाई एकचोटि फालिदिउँ न भन्ने अहिलेको नयाँ युवाको, तर त्यो युवालाई के थाहा छैन भने हिजो राजाको पालामा राजाको शासन कस्तो हुन्थ्यो, राजाको पालामा के के कुराहरू हुन्थ्यो, त्यहाँ के लिमिटेसन थियो भन्ने कुरा अहिलेको युवालाई थाहा नै छैन नि। भोलि कस्तो हुन्छ नि अहिले अब उनीहरूलाई मैले अघि नै पनि भनेको छु कि यो बोकाको मुखमा के अरे कुविन्डो नअटेको जस्तो परिस्थिति हो। भोलि यो व्यवस्थामा काहीँ केही गरी धर्मरा र त्यो भनौँ न अलिकति फेलियर हुने परिस्थिति भयो भने जसले अधिकार प्राप्ति गरिरहेको छ त्यो मान्छे भनौँ न तपाईँको पछि परेर उसले फ्रस्ट्रेसन हुने परिस्थिति बन्छ। र यसमा अर्को एउटा म हजुरलाई एउटा सानो उदाहरण के दिन्छु भने अहिलेको स्थानीय तहमा एउटा दलित जनजाति दलित भनेर एउटा महिला यदि उसले पढलेख गरेको पनि छैन भने एउटा ढोटको लट्ठी भए पनि दलित खोजेर भए पनि शिला खोजेर भए पनि उभ्याउनु पर्ने परिस्थिति छ। उसले एउटा 5 जना वडा अध्यक्ष त्यहाँ मान्ने गुन्ने भए तापनि पाँचजना सदस्यहरूमध्येमा त्यो एउटा महिला भयो भने उसले हिजो नसिके पनि आजको त्यहाँको रहनसहन वातावरण विकास गर्ने कस्तो रहेछ, बोल्ने कसरी रहेछ, हामी हिजो किन पछाडिएका रहेछौँ भन्ने कुरा धेरै ती महिलाहरूले सिकेका छन्। तर भोट हाल्ने बेलामा ती महिलाले सुन्नु न, माओवादीले ल्याइदिएको व्यवस्था छ, ऊ माओवादीको कारणले गर्दा तपाईँको महिला सदस्य भएर आएछ, दलित सदस्य भएर आएछन्, तर भोट हाल्ने बेलामा म त के भन्छु भने ल दलगत रूपमा तपाईँ उठे पनि समानुपातिक मत माओवादीले हाल्नुहोस्, माओवादीको कारणले गर्दा तपाईँ यो ठाउँमा आउनुभएको भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। र अहिले अघि नै मैले पटक पटक भनिसकेँ, एउटा दलितको छोरो दलित कोठाबाट तपाईँको अधिकृत भयो, यहाँको इन्सपेक्टर भयो भने त्यसले त्यो फिल गर्दैन क्या, म माओवादीले ल्याइदिएको गणतन्त्रबाट मैले दलित कोठाबाट म अधिकृत भएर आएको भनेर उसको दिमागबाटै हटिदिन्छ क्या। अधिकार नपाउन्जेलको लागि लड्ने, अधिकार पाइसकेपछि आज देख्नु भएको छ, आज यहाँको यो आन्दोलनमा छेत्री बाहुनभन्दा पनि दलित जनजाति र तल्लो वर्ग आउनुपर्ने हो, धेरैले आवाज उठाउनु पर्यो। भोलि रोजीरोटी गुम्दा त उहाँहरूको गुम्छ नि, जातको कुरा गरे जस्तो हुन्छ, तर छेत्री बाहुन क्षमताको पनि यहाँ तपाईँको मूल्याङ्कन भएको छैन। एउटा राम्रोबाट यसको अर्को एउटा उदाहरण, एउटा दलितको छोराले 50% ल्याउँछ, छेत्रीको अथवा बाहुनको छोराले 85% ल्याइदियो भने पनि अधिकार पाउँदाखेरि प्रायोरिटी दलितको छोराले पाउँछ, तर त्यो दलितको छोराले 50% ल्याएर अधिकार पाएको दलितको छोराले यो माओवादीले ल्याएको भनेर सम्झिँदैन क्या। मलाई विडम्बना त्यो लाग्छ। त्यो कारणले अहिले प्रचण्डको हरेक कुराहरू यो कति अहिले पनि यस्तो छ कि द्वन्द्वकालमा नि प्रचण्ड आएपछि थियो, गणतन्त्र आएपछि पनि प्रचण्डको लागि भनेर यो खालको जनताहरू उपस्थित भएको र प्रचण्डले हरेक परिस्थितिमा लगभग एउटा माओवादीले जुन तरिकाले पछिल्लो समयमा सरकारको नेतृत्व गर्यो, हामीलाई के थाहा हुन्थ्यो बालुवाटार जस्ता सरकारी जग्गाहरू हडपिन्छ होला भन्ने त हामीले त्यो आरोप लाग्यो होला भन्ने हुन्थ्यो। तर प्रचण्ड सरकारले प्रष्ट रूपमा हुँदो रहेछ, ठुल्ठुला तपाईँको करप्सन हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गर्ने कारणले गर्दाखेरि यो गणतन्त्र त्यति सजिलो छैन। त्यति अब भनौँ न अहिलेको राजावादीहरू भने भाडाका टट्टुहरू आएर चाहिँ तपाईँको आन्दोलन गरे हो। जो गणतन्त्रवादीहरू हुनुहुन्छ, गणतन्त्रवादी यस्ता बुढा मान्छेहरू चाहिँ तपाईँको आफ्नो ज्यानको सरोकार छैन। माओवादी पार्टी भनेपछि अन्धभक्त हुनुपर्छ। त्यो के को लागि हुनुभएको छ भने माओवादी विकास गर्दैछ, उहाँ के कुरामा सेटिस्फाई हुनुभएको छ भने हिजो समाजमा दलित तल्लो वर्ग दमन हुन्थ्यो, आज त्यो वर्ग चाहिँ माथि अपलिफ्ट भएर चाहिँ तपाईँको उसले अधिकार प्राप्त भएको कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ उहाँहरू जस्तो मान्छेहरू जुन पार्टीमा उसले उहाँलाई एउटा रेन्जको हिसाबले उहाँलाई एउटा तपाईँ जत्रै सुनको टुक्रै दिन्छु भने पनि उहाँले पार्टी छोड्नु हुँदैन।
त्यो अहिले दलित मान्छे होइन त, मान्छे को हामी सदा बसेर खाइदिएपछि माओवादी उनीहरू पनि चिनेको छ, तर टिक्न दिएनन्।
तर माओवादी पार्टीबाट उहाँले केही पनि पाउनु भएको छैन।
म भन्दैछु नि, म मरेर, म 64 वर्षको भएँ, म मरेर गइछु भने पनि मेरो माओवादी पार्टी बाँचिराखोस्, त्यति मात्रै मेरो प्रार्थना छ।
त्यस कारणले गर्दाखेरि यो देशको व्यवस्थामा चाहिँ त्यस कारणले गर्दाखेरि प्रचण्ड त के माओवादी हो र प्रचण्डको त्यस्तो कालो माओवादी उहाँ मेरो बुबा हुनुहुन्छ र उहाँले मलाई हरेक पटक एउटा त्यस्तो तरिकाले गर्नुहुन्छ।
ल, म मरे पनि मेरो माओवादी बाँचिराखोस्, देशमा विकास गरिराखोस्, म त्यही भन्दैछु।
आज एकल फोनको भरमा
कहिले पनि नहराओस्। अझ बाबुराम भट्टराई पनि आइदिनुहोस् होइन, अनि नेत्र बेकन चौँ पनि आइदिनुहोस्, हाम्रो देश बनाइदिनुहोस्, भाँडेर मात्रै नहिँड्नुहोस्, प्रचण्डले एक्लै नबनाइदिनुहोस्। म त्यति मात्रै आशा गर्छु। म बाँचिराख्नु। ल,
त्यसको लागि त्यस कारणले गर्दाखेरि अहिले यहाँहरूले देखिरहनु भएको छ, मैले दोलखाको प्रतिनिधित्व गर्दै, मेरो गाउँको प्रतिनिधित्व गर्दै मेरो आदरणीय बुबाहरू हुनुहुन्छ यहाँ, परैबाट देख्दा पनि गाउँबाटै आएको जस्तो प्रष्ट थाहा हुन्छ। तर उहाँहरूलाई दोलखाबाट नट जोखे यो आन्दोलनमा आउनु पोसिबल छ? पार्टीप्रतिको माया हिजो द्वन्द्वकालमा पनि तपाईँको ती जनयुद्धमा लागेका भनौँ न लडाकुहरूलाई तपाईँको भरण पोषण र उहाँहरूको आश्रय दिने, उहाँहरूलाई भोक दिँदा जुन भोकाएर आउँदाखेरि आफ्नो घाँस काटेर खुवाएर पालेको कारण र माओवादीले पनि मेरो क्षेत्रमा र मेरो वचनहरू, मेरो वचन होइन, मैले अहिले जति बोलिरहेको छु मेरो पावर भनेको उहाँहरू हो।
माओवादी कसरी जोगायौँ हामीले?
त्यस कारणले गर्दाखेरि उहाँहरूले ठुलो मलाई बनाउनु भएको छ।
आर्मीले घेर हाल्दाखेरि
मैले अघि नै पनि उहाँलाई भनिसकेको छु, मैले प्रचण्डसँग नजिक हुने भन्दा पनि प्रचण्डले मलाई जतिबाट नजिकबाट चिने तापनि मेरो प्रचण्ड भनेको तपाईँहरू, यदि तपाईँहरूले मलाई साथ दिनु भएन भने म काहीँ पनि मलाई यो देशमा इराज राउत यताउता फलानु मान्छे भनेर चिनेर केही हुनेवाला छैन। मैले होला प्रचण्डसँग कुम जोडाएर फोटो खिचौँला, जस्ट फोटोमा सीमित हुन्छ, तर म जाने पर्ने त त्यही धरातलमा हो नि, मेरै गाउँमा हो नि। त्यस कारणले गर्दा मेरो गाउँको आदरणीय बुवा अङ्कल आन्टीहरूले मान्नु भएन भने म यहाँ ठुलो भनेर प्रचण्ड बाबुराम अर्को थर्ड पर्सनसँग फोटो खिचाएर आफ्ना भनौँ न यो सुकिला मुकिला लुगा प्रदर्शन गरे केही पनि हुनेवाला छैन। त्यसकारण म सधैँभरि म के चाहन्छु भने मेरो आदरणीय बुबाहरूले उहाँहरूले बोलेको वचनहरू कतिपय कुराहरूमा उहाँ मेरो मान मर्यादाको हिसाबले बुवा अङ्कलहरू हुनुहुन्छ, तर कतिपय कुरामा म उहाँहरूलाई गाली पनि गर्छु, राम्रो कुराको लागि गाली गर्छु। र कहिलेकाहीँ भिजलान्तेहरूले अरूले यस्तो आशा देखाएर माओवादीले नगरिदिएको विकास सरकारले गरिदिन्छ भन्ने आशा छ। आज मेरो गाउँमा जुन बाटो स्याल कुद्ने पाखोमा आज गाडी कुदेर चाहिँ तपाईँको पक्की घर बन्नेको महत्त्वपूर्ण योगदान भनेको आज बाबुराम भट्टराई अर्को पार्टीमा हुनुहुन्छ। उहाँले हिजो मेरो बाजेहरू ऋण खाएर मर्नुहुन्थ्यो, राज्यको ऋण खाएर। बाबुराम भट्टराईले एउटा लिमिटेसनमा राखेर चाहिँ तपाईँको यति सर सो सरहको चाहिँ ऋण मिना गरिदिने भन्ने खालको एउटा जुन रणनीति ल्याइदिनु भयो, त्यसले गर्दाखेरि माओवादीप्रति धेरै कुराहरू छन्। अब दलित जनजातिदेखि लिएर महिला वर्गहरू, आज महिला दिदीबहिनी आदरणीय तपाईँ पनि यो एउटा हैसियतले जुन तरिकाले मलाई इन्टरभ्यू लिनु भएको छ नि, तपाईँको कन्फिडेन्स ग्रोथ गरेको भनेको माओवादीले तपाईँहरूलाई महिलालाई अहिले मैले भनिसकेँ स्थानीय तहमा होस्, हरेक परिस्थितिमा होस्, यदि 10 जना पुरुष हुन्छ भने त्यहाँ महिला अनिवार्य चाहिन्छ। कुनै कमिटी बनाउँदाखेरि 33% महिलाको अधिकार भनेर हरेक पटक गरिएछ। त्यस कारणले गर्दाखेरि माओवादीले जुन अधिकार दिएको छ, तर धेरै अधिकार लिने मान्छेहरूको दुरुपयोग गर्नाले गर्दाखेरि अरू मान्छेहरूमा हाम्रै मतदाता पनि फ्रस्ट्रेसन भएको कारणले गर्दाखेरि मैले यहाँको मिडिया मार्फत यहाँहरूले आगामी दिनमा पनि यहाँहरूले गरिब पीडितहरूको तपाईँको आवाज मिडियामा लान सक्नुहुन्छ। तल्लो वर्गको आवाज रियलमा बाहिर ल्याइदिनु भयो भने त्यो पीडितले न्याय पाउँथ्यो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको विषयमा अहिले जति साथीहरूले बाहिर जुन तरिकाले अर्काको उक्साहटमा के यहाँ नेपालमा यस्तो छ कि तपाईँको अहिले जुन दुर्गा प्रसाई बोलिराख्नु भएको छ नि, उहाँले धाक कहाँको लाउनुहुन्छ?
भारतको फलाना मान्छेहरूको कनेक्सन हुने ठाउँमा पनि मेरो पनि कनेक्सन छ भने उहाँ नेपालको हैसियत भएर नेपालको नागरिक भएर बोल्न सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि प्रचण्ड जसरी गर्नुहुन्छ उहाँले पदको लोभ गर्नुहुन्न। उहाँले जसको सपोर्ट जसको बैशाखी टेक्नु भएको थियो त्यसको बैशाखी होइन त्यसको खुट्टा काट्नुपट्टि लाग्नुभयो। त्यो गलत भएको मान्छेलाई जुन आर्जु राणाको केसमा पनि जुन सरकार अझ टिक्ने थियो होला, उहाँले करप्सनको कुराहरूमा जस्तै पछिल्लो चरणमा पहिला स्वतन्त्र पार्टीले जसरी माओवादीले नेगेटिभ सेन्सले हेर्थ्यो, पछिल्लो चरणमा रवि लामिछाने गृहमन्त्री भएपछि प्रचण्डले स्वतः स्फूर्त रूपमा तपाईँले जो आए मेरो आफन्त आओस् जो आओस् तपाईँले इन्भेस्टिगेसनको दायरामा जो परेछ भने कारवाही गरिदिनुहोस् भन्दै गर्दाखेरि आज माओवादीको यो हैसियत भएको। त्यसकारण पहिला मान्छेहरू डराएर माओवादीमा गएन, फलाना आन्दोलनमा चाहिँ पल्लो घरे काका गयो ओल्लो घरे गएन, हिसाब किताब हुन्छ भनेर डराएर आउँथे पहिला, अहिले बुझेर आएका छन्। त्यसकारण पहिला त्यति सजिलो छैन गणतन्त्रको लागि टसमस गर्नको लागि। त्यस कारणले गर्दाखेरि यो देशमा तपाईँहरू मिडियाहरूले तपाईँहरूले जुन तरिकाले तपाईँको देशमा भएका राम्रा कुराहरूको प्रस्फुटित गरेर चाहिँ जनताहरूमा लगिदिनु भयो भने यो देशको भनौँ न राज्यको चौथो अङ्ग भनिन्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण। म त चौथो अङ्ग होइन, मलाई त ब्याकबोन लाग्छ कि आज यो यही तपाईँहरूको मिडियाले गर्दाखेरि कस्ता कस्ता सामान्य त्यो एउटा सामान्य सचिन परिवारको कुराहरू न यदि यस्तो तपाईँहरूले मिडिया गर्ने व्यक्तित्वहरूले चाहिँ त्यस्ताको आवाज नलाइदिएको भए त्यो मान्छे चिनिन्थ्यो। आज कति क्षमतावान मान्छेहरूको चाहिँ तपाईँको यही मिडियाको कारणले गर्दा स्थापित हुन पुगेका छन्, उहाँहरूको आफ्नो परिवार सेटलमेन्ट भएको छ, उहाँहरूले आफ्नो व्यक्तित्व विकास गर्न पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ यो राजनीतिमा पनि यही मिडियाकै कारणले गर्दाखेरि चाहिँ तपाईँको मान्छे सक्सेस हुने परिस्थितिमा पुग्छ भन्ने लाग्छ।
मेरो भनाइ चाहिँ कस्तो भन्नु होला भने अब राजा चाहिन्छ भनेर त्यो राजाको के कस्तो व्यवहार कस्तो थियो पहिला हाम्रा नाता नातिनी छोरा बुहारीले चिनेका छैन, थाहा छैन उहाँहरूलाई, त्यो भोगेनन्। हामी चाहिँ भोग्यौँ। हेर्नुहोस्, हामीले अब एउटा कृषिको ऋण खाएर हाम्रो कसैको घरबारी लिलाम भयो, पछाडि अन्त्यमा राजा हटाएर बाबुराम भट्टराई आएपछि मैले सन् 7,000 रुपियाँ मलाई बाँकी थियो कृषिको ऋण, त्यो मिना गरिदिनु भयो। त्यतिखेर मलाई कस्तो भयो नहोला भने म स्वर्ग अहिले जिउँदै पुगेँ। किन सानो हैसियतको मान्छे, हामी कमजोरी गरिब मान्छे, 7,000 भनेको त्यतिखेर ठुलो पैसा हाम्रो लागि हजुर। अब त्यत्रो कतिजना नेतालाई छामेर गुलामी गरेर मैले 10,000 ऋण पाएको थियो, 3,000 चाहिँ मैले कति बनी गरेर त्यताउता घरको अब हलो जोतेर त्यसरी कमाएर तिरेँ। पछाडि 7,000 तिर्न सकिनँ हजुर, म ऋणले डुबेँ। त्यसकारण पछाडि बाबुराम भट्टराई आइसकेपछि उहाँले यो गरिबहरूले खाएको कृषिको ऋण भनेको मिनाइ गरिदिनुपर्छ, उनीहरूले तिर्न सक्दैनन्, उनीहरूको घरबारी लिलाम गरेर त उनीहरू सुकुम्बासी हुन्छन्, कहाँ गएर बस्छन्, तिनीहरूको लिलाम गरिदियो भनेदेखि उनीहरूले केही राहत पाउँछन् भनेर चाहिँ उहाँ मिनाइ गरिदिनु भयो। त्यहाँदेखि हामीले राहत पनि एउटा ठुलो महसुस गऱ्यौँ। अनि मलाई के लाग्छ भन्नु भने अहिले राजा खोज्ने भनेको कस्ताले भन्नु होला भने यिनै आवारा कसैको अब 2-4 हजार गोजीमा हालेर अहिले जाँड खाएर चाहिँ यहाँ नाच्नेहरू, गाँजा खानेहरू, यिनीहरूले मात्रै राजा खोजेको हजुर।
गाँजा खाने
किन हामीलाई त अहिले राजा आयो भने त पहिला त हामीलाई त धुरी कर तिर्नु नसकेर राजालाई जिम्मा लाएर भागेका, विदेश पसेका, इन्डिया पसेका हाम्रै शाखा सन्तान कति छन्।
चाहिँ बेचे हो नि त 40 सालमा।
त्यो कुराको लागि एउटा यहाँलाई म भन्न चाहन्छु, जुन अहिले यहाँले बाँसबारी छाला उद्योगको कुरा गर्नुभयो, त्यसको एउटा ज्वलन्त उदाहरण नेपाली काङ्ग्रेस अहिले युवा नेता भनेर गनिँदैछ नि गगन थापा र अर्को हाम्रो विश्वप्रकाश शर्मा, उहाँहरूले हामीले काङ्ग्रेसले गरे हौँ यहाँ उहाँ भनेर कत्रो ठुलो कुराले गर्नुभएको छ नि, त्यो त एउटा ज्वलन देख्नु भएन। अहिलेको तपाईँको जुन नेपालको गरिब, यो गरिब देशको अर्बपति विनोद चौधरीहरू जस्ता मान्छेहरूलाई पालन पोषण गर्ने पार्टीको नेताहरू हो उहाँ। आज एउटा बोल्नुहुन्छ, भोलि अर्को बोल्नुहुन्छ। यो राजनीतिक स्वार्थको लागि के हरेक त्यो परिस्थिति गर्दै गर्दै अब यो राजाको पालामा यस्तो थियो, उसको पालामा यस्तो थियो, त्यो अब त्यहाँको यो अहिले हजुरले जुन प्रश्न गरिराख्नु भएको छ त्यहाँ तपाईँ हामीले त्यति सजिलै बुझ्ने परिस्थिति छैन क्या। त्यसमा सेयर होल्डरहरू हुन्छन्, त्यहाँको म्यानेजमेन्ट टिमहरू हुन्छन्। एउटा विद्युत प्राधिकरणको एउटा एमडी तपाईँको कुलमान घिसिङ आउँदाखेरि एमाले काङ्ग्रेसहरूको भागाभाग हुने परिस्थिति हुँदाखेरि उनीहरूको हिजो त्यहाँको एमडी पनि उनीहरू थिए, त्यहाँको अध्यक्ष पनि उनीहरू थिए, सञ्चालकै उनीहरू थिए, त्यहाँको ओनरै तिनीहरू थिए। अनि त्यो कल कारखाना रहन्छ। यो त दोष लगाउने बाटो मात्र माओवादीको द्वन्द्वकालमा चाहिँ माओवादीको कारणले गर्दाखेरि यो सम्पूर्ण यसो यसो गरौँ भनेर दोष लगाएको मात्र। तर माओवादीले म त्यो माओवादी कालमा द्वन्द्वकालमा यी लगभग मेरो बुवा उहाँहरू यहीँ स्वयं हुनुहुन्छ, माओवादीले गलतहरूलाई कारवाही गरेको थियो क्या। हाम्रो खै हामी पनि त्यही गाउँमा बस्थ्यौँ। कतिवटा कल कारखाना खोल्यो भन्ने तपाईँको प्रश्नको लागि माओवादीले कस्ता कल कारखाना खोल्यो भने नि आज तपाईँ गाउँमा राम्रो हुन्छ, तपाईँको समाजमा राम्रो हुन्छ भने त्यहाँको तपाईँको जनप्रतिनिधि तपाईँ हुन पाउनुहुन्छ। त्यो तपाईँमा क्षमता नभएपछि तपाईँले कलकारखाना भएका कलकारखाना बेचेर खाइदिने, आफ्ना आफन्तहरू राख्ने, अनि त्यहाँ भएका तपाईँको रोजीरोटीहरू आफ्ना आफन्तहरूलाई नातावादको आधारमा सिद्ध्याउने। त्यो कारणले गर्दा अहिले त के एउटा अधिकार छ भने सम्पूर्ण अहिले देशमा प्रत्यक्ष कार्यकारीको कुरा आउँदै गर्दाखेरि तपाईँ हाम्रो गाउँपालिकामा र नगरपालिका त प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रत्यक्ष कार्यकारी सिस्टम छैन र एउटा मेयर उपमेयर त तपाईँको हरेक ठाउँको वडाले छान्न पाउँदैन र त्यसको अर्को ज्वलन्त उदाहरण त यहाँ बालेन हुनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि अहिले बालेनले जुन तरिकाले अब घुम्दै फिर्दै रुम्जाटार भने जस्तो अहिले कुरा गर्दै गयो, लास्टमा उदाहरण बालेनकै दिनुपर्ने परिस्थिति आउँछ। त्यस कारण गणतन्त्र जसरी त्यति सजिलो छ र यहाँ त कतिका छोरा गुमाएर, कतिका आफ्नो पति पत्नी गुमाएर, कति चाहिँ तपाईँको आफ्नो लगभग एउटा परिवारबाट चाहिँ तपाईँको पुरै तपाईँको विध्वंस भएर यस्तो पनि छ कि हाम्रै दोलखामा पनि तपाईँको गल्ती नगरे पनि माओवादीले कहिलेकाहीँ तपाईँको खानपिन आएको बेला खानपिन दिँदै गर्दा पनि यहाँ राज्य पक्षबाट दमन भइसकेपछि सम्पूर्ण परिवार माओवादीमा लागेर पनि गरेका परिस्थितिहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यहाँहरूले जुन एउटा जनताको तर्फबाट एउटा कुराहरू ल्याउँदै गर्दाखेरि आज के माओवादीले यहाँ अहिले कतिपय परिस्थितिको हिसाबले पहिलाको जस्तो डरले मान्छे आएका हुन् र एउटा आफ्नो अधिकार, मेरो आफ्नो अधिकार, मैले पाएको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर पनि त्यसको लागि आउनु भएको छ।
बाजेले राजतन्त्र पनि भोग्नुभयो, अहिले गणतन्त्रमा हुनुहुन्छ होइन?
नेपाल
राजतन्त्र र गणतन्त्रमा चाहिँ के भिन्नता पाउनु भएको छ बाजेले?
अब राजतन्त्रमा भएको भए हामी सर हामी यसरी आएर खुल्लै बोल्न पाइँदैन थियो। अहिले पुलिसले समातेर हामीलाई लगेर खोरमा हालिसक्थ्यो। अहिले गणतन्त्र आए पो हामी जस्तो झुम्रे लुम्रे झुम्रे पनि आएर यहाँ बोल्न पाइयो, राजाको विरोध गर्न पाइयो। पहिला यसरी विरोध गर्नु त होइन हजुर, घरभित्र भने पनि एउटाले सुनेर ल्याएर पोल लगाइन्थ्यो, भोलिपल्ट पुलिस गएर हामीलाई हात ल्याएर ल्याउँथ्यो। अहिले गणतन्त्र आयो, यस्तो खुल्लामा बोल्न मन नपरेको कुरा बोल्न पनि पाइयो होइन, नराम्रो मान्छेलाई यो त नराम्रो भन्न पनि पाइयो, अम्लो ठहराउन पनि पाइयो।
आजको युवाहरूले चाहिँ राजा चाहिन्छ भनेर भनिरहेको छ, उहाँहरूलाई राजतन्त्र थाहा
फर्काउनतिर लागेका छन् नि त।
त्यो चाहिँ त्यो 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 दलाल पार्टीमा गएको चाहिँ कसरी भन्नु होला भने ती दलालहरूले पैसा छन् उनीहरूसँग धेरै, अहिले पैसा खुवाएपछि अब खाना नपाएका भट्टु, अब अहिलेका केटाहरू के छन् बेलुका भएपछि अहिले उयो गल्लीतिर पस्छन् गाँजा खानलाई हेर्नुहोस्, अनि त्यो गाँजा किन्ने पैसा पनि छैन,
छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बाजे?
गन्जडिया।
अब भरे रक्सी खानुपर्छ, त्यो रक्सी खाने पैसा पनि छैन। अनि ती ठुल्ठुला अब यो देश लुटेर राखेका ढिकुटीहरू छन्, त्यहाँबाट चाहिँ ल यति खा तर हाम्रो पक्षमा बोल्नुपर्छ है भनेपछि उनीहरू ल भन्छन् भोलि बाउलाई नै गएर घाँटी हुन्छ, के भनिस् त गणतन्त्र अरे भरे बाउलाई कुट्ने युवाहरू पनि हाम्रा ठाउँमा छन्, ती देखिरहेको छ हामीले। तर त्यस्तो गरौँ त्यो अपराध हो, यो पृथ्वीले श्राप छन् त्यसलाई, त्यसले यो कुनै जन्ममा पनि मानवको चोला पाउँदैन हेर्नुहोस्। किनभने त्यो यस्तो 10 देश सबै लुटेर सबै जनता भुटेर शासन सत्ता चलाउने राजालाई अझै फेरि ल्याउन खोज्छ भनेदेखि घाटमा लगेर जलाइसकेको मुर्दालाई अनि फेरि फर्काएर घरमा ल्याएर सजाउन थाल्छ भने त्यसलाई कहिल्यै पनि यो भगवान् पशुपतिनाथले कहिल्यै माफी दिँदैनन्, त्यसलाई चाहिँ कारवाही गर्छन्।
वाह वाह, एकदम
त्यो 2 गिलास रक्सीमा बिक्ने, एक पाको गाँजामा बिक्ने दलालहरू त्यस्ता युवा होइनन् हाम्रो देशका।
ती मात्र।
काम भइरहेको छ हैन। त्यो हुनाले चाहिँ के भन्दाखेरि हाम्रो ध्यान नै के हुन्छ भने हामीले गरेका हरेक क्रियाकलापले समाजमा सकारात्मक सन्देश जाओस्, हामी समाजका हरेक विषयवस्तुमा जिम्मेवार बन्न सकौँ हैन। जिम्मेवार बनेर हामीले चाहिँ काम गर्नुपर्छ। यो होइन कि महानगरपालिकाले दण्ड गर्छ हो, महानगरपालिका योभन्दा अझ सशक्त भएर आउनुपर्छ हैन। अझ बढी सिस्टमेटिक भनौँ हामी महानगर यो हामीले नै लडेर ल्याएको गणतन्त्रमा हामीले नै के भन्दाखेरि बनाइएको नीति नियमहरूलाई हामीले नै पालना गर्नुपर्छ। यदि यो म्यासेज दिनका लागि पनि हामी सधैँ अलि सचेत हुन्छौँ।